Hi guys, this is our day two in Dubai. हामी चाहिँ हाम्रो पहिलाको लोकेसनबाट अहिले ह्याम्पटन हिल्टन भन्ने ठाउँमा मुभ भएका छौँ आज, किनभने हाम्रो त्यो location was not very good अनि हामीलाई पहिला चाहिँ त्यस्तो धेरै आइडिया भएन। त्यसैले हामी अहिले ह्याम्पटन हिल्टनमा मुभ भयो। यो this hotel was very very nice than the first one. First one पनि राम्रो थियो। प्यारीले चाहिँ चेक इन गर्दैछिन्। अनि हामी चाहिँ उताबाट ब्रेकफास्टहरू खाएर मजाले रेस्ट गरेर, किनकि हिजो बुर्ज खलिफा घुम्दा टायर्ड भएको थियो नि त, अनि आनन्दले रेस्ट गरेर आउँदाखेरि चाहिँ यहाँ दिउँसोको 1-2 बज्न थालिसकेको थियो। अनि our day टूको plan was to go to Grand Mosque, which is in Abu Dhabi. राम्रो रहेछ भ्यू त वरिपरिको। अब हामी चाहिँ आबुधाबीतिर जाँदैछौँ। अनि I have a very big surprise to my one and only प्यारी बिनु दिदीको लागि। दिदीलाई चाहिँ म दुबई आएको केही पनि थाहा छैन। अनि हामी चाहिँ सबै रूपा दिदीसँग सल्लाह गरेर, दिदीको टाइमिङहरू पत्ता लगाएर, अनि सबै कुराहरू फाइन्ड आउट गरेर चाहिँ दिदीको घरको लोकेसन अगाडि जाँदैछौँ हामी। अनि त्यहाँ गएपछि चाहिँ I'm gonna show you her reaction in few minutes है। कस्तो एक्साइटेड, हामी त एकछिन अँगालो हालेर रोयौँ। We recalled all our childhood memories. हामी कति मिल्थ्यौँ, सँगै घुम्न जान्थ्यौँ, पिकनिकहरू जान्थ्यौँ, त्यो कुराहरू सबै रिकल भयो। I was like back to my childhood time, त्यस्तो फिल भइरहेको थियो मलाई। अनि कस्तो राम्रो कि यो भ्यूहरू त, जति हिँडे पनि टायरिङ नहुने जस्तो। यो दुबईदेखि आबुधाबी चाहिँ लगभग लगभग 2.5 आवर लाग्दो रहेछ। हामी चाहिँ प्यारी र म गफ गर्दै मजाले गयौँ है। हाम्रो प्लान चाहिँ प्यारीले चाहिँ मलाई बस स्टपमा लुकाएर दिदीको घर अगाडिबाट ठ्याक्क देखाउने प्लान थियो है। Here we go, दिदीको रियाक्सन। दिदी नियरली गर हार्ट एट्याक। मलाई त डर पो लागिरहेको थियो, पानी पनि थिएन हामीसँग है।
दिदीलाई मैले पुरै सरप्राइज बनाइदिएँ दिदी।
एकछिन त।
अलिअलि डाउट भइरहेको थियो क्या दिदीलाई चाहिँ, को देखिरहेको छु, को देखिरहेको छु भनेर। चस्मा निकाल्नु फेरि अब।
मार्छु म तिमीलाई अहिले।
कस्तो लाग्यो दिदी सरप्राइज?
हुन्छ होला।
ओ my God दिदी, हार्टबिट कन्ट्रोल गर्नु है, कन्ट्रोल गर्नु। अब आफूले यस्तो भिडियो खिच्ने मान्छे कोही भएन प्यारलाई भेट्दा। गाह्रो भयो। Control, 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 control yourself. Video खत्रै हुने भयो ल भएर।
अनि यसपछि चाहिँ हामी हल्का ड्रिङ्कहरू, पानी सानी खाएर चाहिँ हामी we are heading to Grand Mosque अब चाहिँ। तर इन बिट्विन हामीले चाहिँ प्यारीको साथी एकजना बेबी जन्मेर बसिरहनु भएको रहेछ यही सराउन्डिङ लोकेसनमा। अनि उहाँलाई चाहिँ हामी हाफ एन आवर जति भेटेर चाहिँ ग्रान्ड मस्क गएको थियो। बाई the time हामी ग्रान्ड मस्क पुग्ने बेला चाहिँ अँध्यारो भइसकेको थियो, तर we enjoyed the night view त्यहाँको।
We are heading to Grand Mosque भन्छ है बिनु दिदीलाई, ग्रान्ड मस्क टुडे। अब हामी कति बजी अहिले यति ढिलो भयो आउँदाखेरि, तर नाइटको भ्यू राम्रो हुन्छ नि यहाँबाट। दिदी, यता हेर्नु त बिनु, कस्तो लागिरहेको मलाई भेट्दा?
एकदम खुसी, अनएक्सपेक्टेड।
त्यही भन, रमाइलो भयो जो एकछिन। हामी जाँदैछौँ अब। इन्ट्रीबाट टाढै रहेछ क्या इन्ट्री हो? ए, युटर्न गर्नुपर्ने परा हो?
होइन, त्यहाँ अर्को इन्ट्रान्सबाट। So here we are, Grand Mosque, Abu Dhabi.
Video कस्तो राम्रो देखेको यार, ओ my God.
I was never excited the way I am today.
कस्तो राम्रो के भ्यू त्यो बत्तीको उसके लाइटहरू है, कस्तो राम्रो के।
Yes, you can drop us here nearby.
No, they will not allow. Only that place is the.
हामी मस्क र मन्दिर एकै दिन जाने भनेको भएन आज, तर केही छैन।
नलेखेको होला कि मेरो मस्क मन्दिर।
हजुर, अँ होला कि, मैले त्यही सोचिरहेको थिएँ अघि एकैचोटि दुइटा जाँदाखेरि, तर केही छैन। I'm very happy, एउटा ठाउँ भयो, भेट भयो बिनुसँग त्यो।
Is this closed already?
मलाई त
No, right?
I don't think so. I'm not sure actually. 7. Yeah, almost closing time, I think.
नभन न यार, म त रुन्छु, यो क्लोज भएको रहेछ नि त।
Almost closing time, I think.
I think so. But this is not the door. I used to go this side.
Yeah, it's also, this is also this one.
Where is the entrance from here?
There are plenty of entrance for
But you can park here. I think the people are going from that way, so we can walk through that way, I think.
Yeah, you can just park here.
Yeah, just park here. We can walk through the way. There are a lot of parking. Sorry, walking through.
Ouch.
म चाहिँ हजुरहरूलाई आफूलाई थाहा भएको थोरै इन्फर्मेसन सेयर गर्छु यहाँ चाहिँ। यो चाहिँ Grand Mosque which is in Abu Dhabi, संसारकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण मस्जिदहरूमध्येको एक मस्जिद पर्दो रहेछ। यो चाहिँ 1996देखि 2007सम्म लगाएर बनेको बिल्डिङ रहेछ होइन।
गा जस्तो गरौँ।
Nearly 7, 8, 9, 11 years लागेको रहेछ यो बिल्डिङ बन्नको लागि। यसमा चाहिँ लगभग लगभग 40,000भन्दा बढी मान्छेहरूले एकैचोटि प्रार्थना गरेर बस्न सक्छन्। यसको स्पेस यति राम्रो, यति ठुलो छ होइन। यसको यो सरगमको संरचना 82वटा गुम्बज, डोम्स भन्दो रहेछ, जसलाई चाहिँ 82वटा डोम्सबाट बनाइएको रहेछ र विभिन्न इस्लामिक वास्तुहरूको मिश्रणका लागि प्रसिद्ध छ।
यो टाइममा आएन दिदी। किनभने उनीहरू धर्म गरिरहेछ अनि।
यो केवल मुस्लिमहरूका लागि पूजा स्थल, लाइक पूजा स्थल मात्र नभई यो धार्मिक मानिसहरूका लागि, सबैको लागि खुल्ला छ, जसले यसलाई शान्ति अनि कलात्मक उत्कृष्टको व्यापक प्रतीक बनाएको छ। यसले चाहिँ one of the must visit place in Abu Dhabi. हामी चाहिँ साँझको टाइममा पुगेको भएर चाहिँ त्यहाँनिर चाहिँ ठ्याक्क प्रार्थना गर्ने टाइम भइरहेको रहेछ, प्रेको टाइम भइरहेको रहेछ, जसले गर्दा चाहिँ we were not able to go all the in सबै ठाउँतिर, किनकि प्रार्थना गर्ने टाइममा चाहिँ त्यहाँ एरिया हुँदो रहेछ कुनै। यो टाइममा चाहिँ रमादान चलिरहेको रहेछ, त्यसले गर्दा पनि एकदमै क्वाइट नाइस इन्भाइरोमेन्ट थियो।
उयो कुन चाहिँ नेपाली त्यो एकदम बोल्नु पर्दैन क्या, अरबिकले पनि बुझेको छैन क्या।
हामी चाहिँ जान मिल्ने एरियातिर मात्रै गयौँ। Look at the view, हेर्नु न कस्तो आनन्द, पिसफुल, एउटा प्यालेसमा छु म, कुनै प्यालेसमा छु जस्तो फिल भइरहेको थियो।
म आउँछु।
I think मेरो फर्स्ट टाइम होला म मस्कभित्र गएको र यति राम्रो मस्क गएँ कि म त्यहाँभित्र गएपछि it was so peaceful होइन। एकछिन हामी उनीहरूले प्रे गरेको बसेर पनि हेऱ्यौँ होइन। सबै धर्मलाई इक्वली लिनुपर्छ भन्ने धारणा भएको मान्छे म चाहिँ। कुनै धर्मले नराम्रो काम त सिकाउँदैन होइन, तर पनि स्टिल I'm Hindu, तर I respect all the cultures and beliefs.
أو كصيب من السماء فيه ظلمات ورعد وبرق يجعلون أصابعهم في آذانهم من الصواعق حذر الموت والله. الله أكبر.
उयो त एउटा ताल छ क्या, त्यो तालनिर लैदिनु मन लाग्यो क्या प्यारीलाई मलाई।
जाम जाम जाम।
الله ربنا.
दिदी, भन्नु ल, कस्तो गर्ने?
तिम्रो त केही बुझे छैन, तिम्रो त केही बुझे छैन प्यारी।
अनकम्फर्टेबल होला।
म लाइट यताको चाहिँ खिचिदिन्छु है तिमीलाई अलिकति देखाएर। तिम्रो
हुन्छ, केही हुन्न, जस्तो खिच्दै नि हुन्छ त्यो क्यामेराबाट चाहिँ।
खिच्दै प्यारी, मैले मजाले खिच्दै।
बाई the time हामी यति बेला चाहिँ एकदमै भोकले आत्तिसकेका थियौँ अनि we decided to go to one of the best Nepali restaurant nearby Abu Dhabi होइन। अनि यहाँबाट दिदीहरूले चाहिँ ट्याक्सी अर्डर गर्दै हुनुहुन्छ, दिदी र प्यारी भएर। हामी चाहिँ ग्रान्ड मस्ककै एरियाभित्र छौँ, तर हामी चाहिँ हाम्रो ट्याक्सी चाहिँ रङ लोकेसनमा बसिदिएको भएर we were waiting for like 15 to 20 minute to get a taxi. अनि फाइनली हामी एकछिनमा चाहिँ ट्याक्सी भएको ठाउँमै गयौँ, किनकि ट्याक्सी रङ लोकेसनमा आएर बसेको रहेछ।
प्रेयर टाइम भइरहेछ अहिले चाहिँ त्यहाँ। प्रेयर टाइममा धेरै भिडियो गर्न नमिल्दो रहेछ भित्र। एटलिस्ट हामी देख्न चाहिँ पायौँ, रमाइलो भयो।
मेरो त यो टी-सर्टमा त पसप गरेर लागेको थियो।
भइरहेछ गर्ल्स, के भयो अब?
भयो, आउँदैछ।
अर्डर भयो उबर?
त्यहाँ पुगेपछि
यो लगाएर कस्तो राम्रो देखेको। कस्तो भइरहेको खाना?
यमी यमी।
मिठो भएछ। भेज खाना है, हामी त भेज, म नि भेजिटेरियन हो नि। प्यारो कस्तो छ तिम्रो? दामी छ। अबया लाएर लुकिङ मिठो भयो।
खाएको चाहिँ भयो।
दिदी हजुर नि प्योर भेजिटेरियन लाइक प्यारी।
अँ, अन्डा खान्छ आजकल?
मैले प्रेग्नेन्ट भएपछि अन्डा खान थालेको।
Same pinch.
टन्न खाना खाएर मजा आएपछि चाहिँ हामी टक्क एकचोटि सिटीमा हल्का हिँड्न मन लाग्यो। हल्का 5 मिनट जति वक गरेपछि चाहिँ हामीले ट्याक्सी बाटोमै भेट्यौँ अनि ट्याक्सी चढ्यौँ। यहाँको सिटी भ्यूहरू एकछिन हेरेर फोटोहरू खिच्यौँ। बिनु दिदी चाहिँ हामीसँग दुबई जान पाउनु भएन यो दिन चाहिँ, किनकि दिदीको अर्ली मर्निङ काम थियो। सो हामी मात्रै फर्केको थियो। अनि हामी धन्नैले बसहरू स्टिल एभाइलेबल रहेछ। यति बेला चाहिँ नियरली मिड नाइट हुन लागेको थियो, तर बस एभाइलेबल रहेछ। सो हामी चाहिँ दिदीसँग एकछिन फोटोहरू खिचेर दिदीले बस स्टपसम्म छोडिदिनु भयो। त्यसपछि हामी गयौँ ट्याक्सीमा। त्यो अबाया लाउँदा त मलाई त कस्तो राम्रो देखेको फिल भइरहेछ। हजुरहरूलाई के लाग्छ गाइज? फाइनल्ली हामी चाहिँ एउटा ट्याक्सी भेटेर अब ट्याक्सी चढ्न आँट्यौँ। ट्याक्सी चढेपछि चाहिँ लाइक अराउन्ड 10 मिनट हाम्रो चाहिँ बस स्टपमा पुग्छौँ हामी, आबुधाबीदेखि दुबई जाने बस।
अनि म त बाटो झार्ने हो प्यारी, अनि हामीले
अब यता
ल
हामी कहाँ आएको अहिले?
अहिले आबुधाबी, यो चाहिँ आबुधाबीको फेमस प्लेस हो।
हामी चाहिँ खाना ल
है अगाडि बस्नु न हजुर,
त अगाडि बस।
म बस्नु? ल म हेर्छु नि त अगाडि बसेर है। ल अगाडि सिटी भ्यू खिच्न पर्यो कि एउटा।
ल खिच त मजाले। अब यता हेर पहिला।
ल्याउ। हेलो, हामी ट्याक्सीबाट अब कहाँ जानु लागेको हो? बस स्टप जानु
हामी बस
यस,
लागेको है। हामी दुबई फर्किँदैछौँ, बस स्टप जाँदैछौँ।
अहिले चाहिँ हामी आबुधाबीमा छौँ।
हजुर, हाम्रो फेरि दाई पनि नेपाली हुनुहुँदो रहेछ, खुसी लाग्यो।
मेरो बुन्टु माया। ल जा, ल अब खिच त।
दाईको नाम चाहिँ वीरेन्द्र, ए हो सरी यार,
कोही खिच्न मिल्दैन प्यारी
होइन नि, खेल्दैन।
सरी, वीरेन्द्र खड्का दाजु हुनुहुँदो रहेछ, खुसी लाग्यो है।
आफ्नै कुरो
त्यही त, कति टाढा हो नि
चरौबाट खोज्दैन, चरौबाट खोज्दैन,
नजिकै हो प्यारी, 2 मिनटमै पुग्छौँ हामी।
आइहाल्यो।
जतिको एभ्रिथिङ म आफै हेर्छु पछि।
आफू हेर,
हामी चाहिँ दुबईको सिटीमा अहिले, ए सरी आबुधाबीको सिटीमा।
आबुधाबी सिटीमा छ।
दुबईको लागि बस लाग्छ होला नि है दाइ?
लगाइराख्छ,
ठ्याक्क 2 घन्टामा पुगिन्छ अब
पुग्नुहुन्छ
कि 2.5 घन्टै हो?
अब ट्राफिक त छैन, छिटै पुग्नुहुन्छ होला, 2 घन्टै पुग्नुहुन्छ होला, किन अझ छिटो नै पुग्न सक्नुहुन्छ। अब होइन, उसमा पनि 2 घन्टै हो,
हामी ट्याक्सीमा जाने होइन नि त,
बसमा 2 घन्टै हो।
रोक्दैन त।
2.5 घन्टा टाइम दिएको थियो।
अघि आउँदा ठ्याक्कै काहीँ नरोकी 2.5 घन्टा लाग्थ्यो।
छैन, अब त्यतिखेर स्पिड धेरै लिन मिल्दैन थियो ट्राफिकले, अहिले मिल्छ कि अब 10 बजेपछि त खाली हुन्छ नि त, 10 बजे 11 बजेपछि त
अँ
म त अब
खाली हुन्छ नि त बाटो, त्यसले गर्दाखेरि।
खतरा देखेको नि त।
ट्याग गर्नुपर्छ।
With lots of beautiful memories we ended our day. अनि एकदम रमाइलो भयो बिनु दिदीसँग भेट्दाको पल, अनि त्यसपछि ग्रान्ड मस्क, डिनर, सबै कुराले एकदमै मेमोरेबल बनायो हाम्रो दिन चाहिँ।
I'm so happy सबै कुराले गर्दा। हामी अलरेडी टु टायर्ड भइसकेको थियौँ बाई this time. अनि यहाँबाट 2.5 आवर लगाएर हामी चाहिँ बस चढेर ब्याक टु दुबई।
हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ? यो आबुधाबीको बस स्टेसन। अब हामी यहाँबाट चाहिँ दुबईको लागि बस चढेर जान्छौँ। दुबई पुग्नलाई चाहिँ हामीलाई लाग्छ 2.5 आवर। कस्तो राम्रो पुल के माथिपट्टि। हाम्रो सबै सामान आयो नि गाडीबाट।
यति हो, हेर सामान।
फोन, स्पेसली फोन छुट्नु भएन अरू।
एक्सेप्ट गर्दा तेरो फोन कहाँ छ? उनको
मेरो फोन एउटा उसकोमा हाले हुन्छ।
भएन, हेर्न यहाँ।
नभन न यार, म त पागल हुन्छु।